हरिओम, गुड मर्निङ, शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा। नमस्कार, म शान्त प्रधान, काठमाडौँ अनामनगरबाट। म आफ्नो प्रयोगशालाको अभ्यास सकेर फेरि हजुरहरूसँग थोरै समयको लागि आएको चाहिँ छु। र हामीले केही दुई चार दिन अगाडिदेखि पद्मासनमा सजिलो गरी बस्नको लागि गरिने केही पूर्व अभ्यासहरू हामीले गर्दै आएको चाहिँ थियौँ, होइन? आज पनि हामी थोरै बेर त्यो अभ्यास गर्नेछौँ है। अनि त्यो अभ्यास गरिसकेपछि थोरै बेर हामी हातको पनि केही क्रियाहरू चाहिँ गर्छौँ पद्मासनमा बसेर। अनि पद्मासनमै बसेर फेरि अब हामी नमस्कार प्राणायाम गर्छौँ। अनि नमस्कार प्राणायाम गरेर आज कति मिनटको हुन्छ म एउटा सङ्गीत हेर्छु ल, सङ्गीत हेर्छु। त्यति बेरको एउटा चाहिँ आज हामी गर्दैछौँ ल, आधी घन्टा 30 मिनटको आज मौनको आज हामी अभ्यास गर्छौँ। अस्ति हामीले 15 मिनटको गरेका थियौँ, याद गर्नुभएको छ? आज हामी होइन 5 मिनट केही क्रियाहरू गर्छौँ, त्यसपछि 10 मिनटको चाहिँ नमस्कार प्राणायाम गरेर गर्छौँ। तर त्यसको लागि पुरो अभ्यास चाहिँ हामी के गर्छौँ भन्दाखेरि थोरै बेर यो पद्मासनमा बस्नको निम्ति गरिने चाहिँ सजिलो आसनहरू पनि हामी गर्छौँ है। र त्यसको निम्ति म एउटा चाहिँ सङ्गीत लगाउँदै सुन्दै एउटा भन्दा पनि हाम्रो चाहिँ एउटा हाम्रो गुरुदेवको एउटा चाहिँ प्रवचन सुन्दै गरौँ न है। ध्यानको सर्वव्यापी प्रभाव भनेर हाम्रो रमेश गुरुदेवको एउटा अब हामी यहाँ सुन्दैछौँ एकछिन है, थोरै बेर ल
विषयमा हामीलाई दक्ष बनाउँछ भने ध्यानले बनाइदिन्छ। ध्यान मात्रै ऊर्जा हो, अरू केही होइन। ध्यान आफैमा केही होइन, शक्ति मात्रै हो।
सिधै पहिला यसरी चलाउने घुँडा
ध्यान जेमा लगायो त्यो शक्तिशाली हुन्छ। जसरी बिजुली पंखामा लगायो भने पंखा चल्छ, त्यसले घुम्ने शक्ति प्राप्त गर्छ।
20
बल्बमा लगाइदियो भने बल्छ, त्यसले उज्यालो हुने शक्ति प्राप्त गर्छ। हिटरमा लगायो तातो, तातो बन्ने शक्ति प्राप्त गर्यो।
10। अब
त्यसले चिसो पनि बनाउँछ, तातो पनि बनाउँछ, हावा पनि चलाउँछ, जे पनि गर्न सक्छ।
यो घुँडालाई अलिकति यसरी गर्ने अनि यो पालै पालो हामी श्वास छोड्दै घुँडा यता यसरी यसरी यो जोड्छौँ, यता पनि यो जोड्छौँ यसरी।
मतलब जसको जे गुण छ त्यो गुणलाई सक्रिय बनाउने काम विद्युतले गर्छ।
यो गर्दाखेरि यो भाग चाहिँ हाम्रो तन्किनु पर्यो है त।
ध्यान त्यही विद्युत हो, अरू केही होइन। ध्यान जेमा लगायो त्यसलाई सक्रिय बनाइदिन्छ, त्यो चलायमान हुन सुरु गर्छ, शक्तिशाली हुन सुरु गर्छ। मैले काममा ध्यान लगाएँ, काम राम्रो बन्न सुरु गर्छ। पढाइमा ध्यान लगाएँ, पढाइ राम्रो हुन सुरु गर्छ।
है। अब यसलाई हामी यस्तो गरेर यो भागलाई हामी तन्काउँछौँ।
सम्बन्धमा ध्यान लगाएँ, सम्बन्ध राम्रो हुन सुरु गर्छ।
त्यसको निम्ति के गर्छौँ भन्दाखेरि यसलाई हामी यसरी यो पद्मासनमा राख्छौँ, यसलाई यसरी है।
स्वास्थ्यमा ध्यान लगाएँ, स्वास्थ्य राम्रो हुन सुरु गर्छ। सम्पत्ति कमाउनमा ध्यान लगाएँ, सम्पत्ति बढ्न सुरु गर्छ।
अनि अब
ध्यान लगाएर जे गर्यो त्यही चिज राम्रो हुन्छ। ध्यान शक्ति हो। ध्यान आफैमा केही होइन, तर ध्यान जहाँ गयो त्यसलाई चाहिँ राम्रो बनाउँछ, सक्रिय बनाउँछ, सबल बनाउँछ।
छ। अब यसरी नै अर्कोपट्टि है, यसरी नै अर्कोपट्टि।
त्यसकारण ध्यान अपरिहार्य छ। बिना ध्यान केही पनि हुँदैन।
ध्यान पुगेन मेरो भने, ध्यान लागेन भने कुनै काम सफल हुँदैन, केही पनि म गर्न सक्दिनँ। ध्यान सर्वोपरि हो। ध्यानले हाम्रो क्षमता वृद्धि गर्छ,
4।
ध्यानले गुणस्तर वृद्धि गर्छ।
अब यसो गर्नु त, अब कति कति लचिलो भयो, लचिलो कतिको भयो हेर, यस्तो यसो गरिरहनु त अहिलेको भन्दा यसो पुरै यो काट्नुपर्छ कि यो होइन।
काम त एउटै हो, तर कस्तो गर्यो भन्ने हुन्छ। काम मात्रै गरेर हुँदैन। गुण तपाईँ हामी सबैमा छ।
अब यो पछि हामी गरौँ पुतली आसन है, यसरी जोड्ने
कुनै पनि काम गर्ने गुण कसैले पनि लिएर जन्मिएको छ, गर्न सक्छ। सिकेपछि नहुने के छ र? सबैले सबै कुरा गर्न सक्छन्, गरेका पनि छन्। जे सिक्यो त्यही गर्न सक्छ व्यक्तिले, तर त्यसको गुणस्तर हेर्नुपर्छ। गुणको स्तर के छ? जस्तो हामी सामान किन्न जान्छौँ, सामान त एउटै हो, उही हो,
50 है।
तर कुनै त्यही सामानलाई कहिले हामी धेरै पैसा हाल्छौँ,
अब पुरै श्वास छोड्नु त, अनि श्वास छोड्दै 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 जाने।
उही सामानलाई फेरि कम पैसामा पनि हामी प्राप्त गर्न सक्छौँ।
4 5 6 7 8 10।
के को आधारमा? गुणस्तरको आधारमा।
अब बिस्तारै माथि आउने,
सामान एउटै हो। टेलिभिजन किन्न जानुभयो, रेडियो किन्न जानुभयो, या कुनै मेसिन किन्न जानुभयो, जेसुकै जानुहोस् किन्न, एउटै सामानको भिन्न भिन्न मूल्यमा पाइन्छ।
फेरि पुतली आसन
उही टेलिभिजन सस्तोमा पनि छ, 10,000 12,000मा पनि पाइन्छ। त्यही टेलिभिजनलाई 50-60 हजार पर्छ, लाख रुपियाँ पनि पर्छ, त्योभन्दा बढी पर्छ।
50। अब याद गर्नु त कति भयो,
त्यो ठुलो भएको कारणले परेको होइन, उही साइज एउटै उस्तै छ, केही फरक छैन,
5
तर गुणस्तरको आधारमा त्यसको मूल्य थोरै या धेरै हुन्छ।
6। अब याद गर्नु त कति गयो। यसरी पुरै अब यसलाई तल जाने है, यसरी बिस्तारै
सामानको आधारमा हुँदैन, क्वान्टिटीको आधारमा मूल्य हुँदैन, क्वालिटीको आधारमा हुन्छ। त्यसको गुणस्तर के छ, सबैले गुणस्तर हेर्छन्।
6 है।
त्यसै गरी व्यक्ति पनि महत्त्वपूर्ण होइन, व्यक्तिभित्र भएको त्यो क्षमता, त्यो गुण महत्त्वपूर्ण हो।
कस्तो भयो याद गर्नु त। अब अर्कोपट्टि, है, अब यतापट्टि होइन, यसो गर्दा अब
एउटै काम गरेको छ, काम उही हो, त्यही काम गर्दाखेरि कसैले धेरै पैसा कमाउँछ, त्यही काम गर्दा कसैले थोरै कमाइराखेका हुन्छ। कस्तो अचम्म! एउटै कामको पनि मूल्य तलमाथि हुन्छ र? अब हुन्छ।
6। अब यो गोडालाई यहाँ माथि राख्नु, यसरी यसरी
उही म्यानेजर हो, उही अफिसको सञ्चालक हो, कार्यालय सञ्चालक उही हो। त्यही म्यानेजर एउटा अफिसमा काम गर्छ,
1 2
थोरै पैसामा नै काम गर्ने छन्, गरेका छन्। अर्कोमा अर्कोले काम गरिरहेका छ, उही हो काम, तर कति धेरै पैसा छ। यहाँ 20-25 हजारमा काम गर्ने म्यानेजर पनि पाइन्छ, व्यवस्थापक पाइन्छ।
अब यतापट्टि पनि।
25 हजारमा पनि हामी कुनै कार्यालयको व्यवस्थापन गर्ने मान्छे पाउन सक्छौँ। र 25 लाख रुपियाँ महिनाको खाने म्यानेजर पनि छन्।
अब कस्तो भयो यो भाग याद गर्नु है। अब यसलाई झोलाइ पनि दिउँ यसरी, यसरी पुरै यसरी फैलाइदिउँ।
आखिरी काम त उही हो, किन त्यति फरक?
अब यसरी नानीले बच्चा जस्तो
किनभने उसले गर्ने कामको गुणस्तर, गुणको स्तर
छ यसरी।
राम्रो गुण भयो कि उसको मूल्य बढिहाल्यो। त्यसकारण मैले के काम गर्छु यो हेर्नुभन्दा पनि मेरो काम कस्तो छ, मेरो कामको गुणस्तर के छ त्यो हेर्नुपर्छ।
अझै कति लचिलो हुँदैछ है हेर्नु है।
र जहिले पनि आफ्नो कर्मको गुणस्तर वृद्धि गर्नुपर्छ।
अब अर्कोपट्टि पनि है, यतापट्टि पनि ल, यतापट्टि पनि यसरी हेर भयो।
यसबाट चाहिँ सफलता आउँछ। र कामको गुणस्तर वृद्धिको लागि ध्यान अपरिहार्य छ। जुन व्यक्तिले आफ्नो काममा ध्यान लगाउँदैन त्यो व्यक्तिको कामको गुणस्तर कहिल्यै माथि जान सक्दैन, त्यो तल पर्छ। जहिले हरेक दिन आफ्नो कामको तुलना गर्नुपर्छ। तर हामी कामको तुलना भन्दाखेरि अरूसँग तुलना गर्छौँ, फलानाले यसो गर्यो, होइन, अरूसँग तुलना होइन, आफ्नो हिजोसँग आजको तुलना।
अब यसलाई अलिकति यसो पनि गर्ने ल, यसो पनि गर्ने, यसरी पनि चलाउनु के।
हिजो मैले कस्तो गरेका थिएँ, आज त्योभन्दा राम्रो गरेँ कि गरिनँ।
जसले प्रत्येक दिन आफ्नो कर्मको तुलना गर्छ, हिजोभन्दा आज मैले राम्रो गर्न सकेँ या सकिनँ, राम्रो भयो कि भएन, र हिजोभन्दा आजलाई राम्रो, आजभन्दा भोलि राम्रो गर्न सुरु गर्छ, उसको कामको गुणस्तर अब बढ्न सुरु गर्यो।
आहा, कस्तो भयो, कति सजिलो भयो हेर्नु त, यहाँ त महसुस गर्नु। अब हामी यसरी बस्न सक्ने भयौँ यसरी पुरै, हेर्नु त अब कतिको सजिलो भयो। अब अझै यसलाई अझै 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 प्र्याक्टिस गरौँ न। अब यसलाई यो भागलाई अझै लचिलो बनाउनुको निम्ति हामी घोडा कुदे जस्तो गरौँ।
जसले हिजो गरे जस्तो थियो त्यस्तै आज
यसरी
दोहोर्याउँछ,
यसरी एउटा घुँडालाई यसो गर्ने है।
उही शैलीलाई रिपिट गर्छ, त्यही शैली दोहोर्याउँछ,
अब यो यसरी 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 पुरै यो यसलाई लचिलो बनाउने
उही ढङ्गले गर्छ, कुनै गुणस्तरमा वृद्धि गरेन, कुशलता आएन, त्यो व्यक्तिले प्रगति गर्दैन। जति काम गरे पनि जहीँको तहीँ, खारिएन त्यो व्यक्तिभित्रबाट। किन खारिएन?
छ है। अब अर्कोपट्टि यतापट्टि
उसले काममा ध्यान लगाएन। मैले जाना छँदैछु नि, हिजो मैले सिकेँ, मलाई आइहाल्छ, जाना छँदैछु, त्यही गरे भइहाल्यो नि, जानेको कुरा गरे भइहाल्यो नि।
छ।
जानेको कुरा गरेर मात्रै हुँदैन, हिजोभन्दा आज बढी जान्ने हुनुपर्छ,
आहा, कस्तो भयो ल। अब कतिको महसुस गर्नु त। अब अझै यसलाई अझै लचिलो बनाउनुको निम्ति यसो गर्ने, यसलाई यस्तो गर्ने, यसलाई यसरी राख्ने है।
हिजो जस्तै जानेर हुँदैन।
यताको भयो।
कसले के काम गर्यो महत्त्वपूर्ण होइन।
अनि हात राखेर पुरै पुरो श्वास भर्ने, पुरो श्वास भर्ने,
हामी कामलाई ठुलो सानो ठान्दछौँ।
अनि श्वास छोड्दै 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 तल जाने, एकछिन बस्ने, मेरुदण्ड सिधा होस्, यस्तो नबाङ्गियोस् है, सिधा।
कुनै पनि काम ठुलो या सानो हुँदैन, ठुलो सानो कामको गुणस्तर हुन्छ।
4 5, यसले यो हाम्रो यो हेर्नु त, यो पेल्भिक मसल यहाँको लचिलो भइरहेछ।
कसरी काम गर्यो, जुनसुकै काम गरौँ,
9 10।
चाहे प्राविधिक क्षेत्रमा काम गरौँ
अब यतापट्टि
या व्यवस्थापकीय क्षेत्रमा काम गरौँ
यस्तो सिधा है, सिधा, फेरि मेरुदण्ड सिधा, अनि श्वास भर्ने, अनि छोड्ने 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 छोड्ने।
या नेतृत्व क्षेत्रमा काम गरौँ, जुनसुकै क्षेत्रमा काम गरौँ,
आहा,
गुणस्तर वृद्धि हुनुपर्छ।
ल ओ
नेतृत्व क्षेत्रमा काम गर्ने मान्छेले हिजोभन्दा मैले बढी आज मानिसहरूलाई समेट्न सके कि सकिनँ, बढीभन्दा बढी मानिसको सहयोग लिने क्षमता ममा आज अरू वृद्धि भयो कि भएन,
अब हामी पद्मासनमा बस्न सक्ने भयौँ। ल है त, अब हामी पद्मासनमा बस्छौँ होइन, पद्मासन बस्ने है त। अब पद्मासनमा बस्नको निम्ति अब हामी सक्रिय सक्ने यसरी पुरै भर्सक यो भाग यता जाओस् होइन, अनि यो भाग यता जाओस्, यसरी सकिन्छ, सकिसक्यो हेर्नु त।
बढीभन्दा बढी मानिसको चित्त बुझाउन सक्ने क्षमता ममा बढ्यो कि भएन, खोज्नुपर्छ।
अब यसरी सजिलो भयो भने हेर्नु है।
होइन भने मान्छे जहाँ छ त्यहीँ रहन्छ।
अब यसो गर्दापछि यो दुइटै तल भयो।
हामी अरू सिँढी चढ्या देखेर, अरू माथि चढेको देखेर डाहा गर्छौँ।
अझै यसलाई यदि अझै अप्ठ्यारो भयो भनेदेखि यो चकटीलाई अलिकति अझै बल यसरी अझै उठो, अथवा अझै सुरु सुरुमा अनि गर्ने यसरी यसरी पनि गर्न सकिन्छ ल।
जागिर खाने मानिसहरूले कति भन्या सुनिन्छ, हामी सँगै जागिर खाएको त्यो मान्छे चाहिँ कहाँबाट कहाँ माथि पदमा पुग्यो, म जहाँको तहीँ छु।
यसरी मात्रै बस्दा पनि सजिलो भयो नि त। अब यसो गरेपछि हेर्नु त,
मेरो गल्ती मैले चाकडी गर्न जानिनँ, चाकडी जानिनँ पनि होइन, चाकडी गरिनँ,
अब यो दुइटै सजिलो गरेर बस्न सक्नुहुन्छ होइन। जसरी यहाँहरूको चाहिँ सुविधा अनुसार बस्ने। अब त्यसपछि यही पद्मासनमा अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि त थोरै बेर हातको केही क्रियाहरू गर्छौँ होइन।
मैले चाकडी गरिनँ त्यसकारण जहाँको त्यहीँ छु। चाकडी गर्ने मान्छे माथि पुग्यो। यसरी अरूलाई दोष लाउनुको केही अर्थ छैन।
यसरी हातलाई पुरै यसरी यसो गरेर अनि त्यसपछि यसलाई यो माथि कुमको पनि याद गरेर अनि हाम्रो शरीर अलिकति सबै सक्रिय बनाएर पुरै हामी चाहिँ हुन्छौँ र अनि त्यसपछि 10 मिनटको अब हाम्रो
बुझे हुन्छ, मैले आफ्नो कामको गुणस्तर बढाउन सकिनँ। कुनै पनि व्यक्तिले कसैको चाकडीलाई पनि मन पराउँदैनन्, कसैको अनुहारलाई पनि मन पराउँदैनन्। त्यो त एकैछिन हो।
प्राणायाम गरेर हामी 30 मिनट मौन बस्छौँ है त।
कुनै मान्छे राम्रो देखेर सहयोग गर्नु भनेको त्यो एक पटकलाई हो।
म यस्तै निम्ति अब सङ्गीत लगाएँ र
फर्स्ट लुक भनिन्छ नि, पहिलो पटक हेर्दा राम्रो लाग्यो हो, त्यसको पनि प्रभाव चाहिँ पर्छ, तर त्यो टिकाउ हुँदैन।
गुरुदेवको प्रवचन पनि हामीले चाहिँ सुन्यौँ। गुरुदेवलाई हार्दिक हार्दिक अभाव धन्यवाद प्रकट गरौँ।
कसैले चाकडी गर्यो, चाप्लुसी गर्यो, त्यो एकैछिनलाई काम गर्छ, त्यो सधैँ।
ल, हार्दिक हार्दिक अभाव धन्यवाद। अब हामी हाम्रो अब यो मिठो सङ्गीत, मिठो सङ्गीतमा हामी थोरै बेर यो सङ्गीत बजुन्जेल हातको क्रिया गर्छौँ है। यसरी यो हातलाई पहिला यो बुढी औँठाले यो कान्छी औँलामा यसरी टच गर्ने, 1 2 3 4 5 6 7 8 9 11 12 13 14 15 16 17 19 20 21 22 23 24 25 26 27 28 29 30 31 30 34 35 36 37 38 39 41 42 43 44 45 46 47 48 49 50। अब यसैलाई टच गर्दै मुठी पार्ने, 1 2 3 4 5 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 24 25 26 27 28 29 30 31 33 34 35 36 37 38 39 40 42 43 44 45 46 47 49 50। अब यो पन्जाले यसरी यो हत्केला मजाले मिचेर अनि यसले यसरी थिच्ने, यसरी बुढी औँठा माथि थिच्ने है। 1 2 3 4 5 6 7 8 9 10 11 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 49 40 41 42 43 44 45 46 47 48 49 50 है। यसो गर्दाखेरि हाम्रो मुठी पारेका छौँ, यहाँ टच गरी यसले पुरै हाम्रो यो मस्तिष्क र सम्म यो हाम्रो स्मरण शक्ति बढाउँछ भने यसरी गर्दाखेरि चाहिँ हाम्रो पेटलाई स्वस्थ बनाउने काम गर्छ है। यो याद गर्नु होला ल। अब त्यसपछि यो मुठी पार्ने, अब यसलाई घुमाउने, 1 2 3 4 6 7 8 9 10 11 12 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब उल्टो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब माथि 1 2 3 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब उल्टो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। आहा, महसुस गर्नु त। अघि हामीले घुँडा पनि चलायौँ, हात पनि चलायौँ। यसो गरेर हाम्रो चाहिँ शरीर पुरै अब सक्रिय भइसक्यो है। अहिले अलिकति यो 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। अब उल्टो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 30 21 22 23 24 25 26 27 28 29 30। आहा, हेर्नु है, हामी पद्मासनमै बसेर गर्दैछौँ यो सबै क्रियाहरू, देख्नु भएको छ नि होइन? अब यो पछि नमस्कार प्राणायाम गर्छौँ है। एकचोटि यहाँ सङ्गीतलाई यसो एकचोटि मिलाउँछु। ल अब नमस्कार प्राणायाम है। अब यसो गर्ने, अहिले यो 10 मिनटको यो नमस्कार प्राणायामले पुरै हामीलाई वर्तमानमा एकदम टिकाउँछ कि यसले गर्दाखेरि चाहिँ पुरै हाम्रो मन चल्न पाउँदैन। यदि हामी हाम्रो यो मन चाहिँ चल्यो भने के हुन्छ भनेदेखि कि त त्यो विगतको घटनाहरूमा चाहिँ जान्छ, दुःखमा जान्छ, या त भविष्यको चाहिँ चिन्ताप्रति चाहिँ त्यो दौडिने हो। त्यसकारण यो मनलाई हामीले चाहिँ पुरै यसरी चाहिँ मार्नको निम्ति चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने आफूलाई वर्तमानमा चाहिँ नि पुरै यसरी टिकायौँ भनेदेखि मन कतै पनि चञ्चल हुँदैन, मन शान्त हुन्छ। नि त मनमा केही विचारहरू छ, केही न हिजोको पिर छ, न भोलिको चिन्ता केही छैन। आहा, खुल्ला कति निर्मल भएको छ हेर्नु त, कति पवित्र भएको हुन्छ मन। यसले गर्दाखेरि यो नमस्कार प्राणायाम गर्ने। यति गरिसकेपछि अब हाम्रो मन पनि तयार भयो, मन शान्त भयो, शरीर अघि हामीले चाहिँ चलायौँ। यो अब के अरे यो अब यो पद्मासनमा बस्नको निम्ति हामीले यो चाहिँ शरीरको भागलाई पनि चलाएर हामीले सजिलो बनाएर हेर्नु त हामीले पुरै यो पद्मासनमा बसेर यो 15 मिनट त हामी बसिसक्यौँ। अब यसपछि अरू अब हामी 30 मिनट यही पद्मासनमा बस्छौँ र पुरै मन चाहिँ एकदम नचलाइकन एकदम शान्तिमा हामी गहिरोमा हामी डुब्छौँ। र त्यतिखेर हामी बाहिरको चाहिँ कुनै आवाजहरू आयो भने पनि कुनै त्यसलाई वास्ता गर्दैनौँ, त्यसलाई सुन्दैनौँ। भर्सक यदि हजुरहरूको चाहिँ त्यस्तो चाहिँ छ भने यसरी मैले जस्तै यो इयरफोन यसरी के यो इयर यो बड लगाउन सक्नुहुन्छ यसरी, त्यो होइन, यसरी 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 दुइटै कानलाई चाहिँ यसरी चाहिँ बन्द गरिदिने है। यो दुइटै कानलाई बन्द गरेपछि बाहिरको अब के आउँछ, बाहिरको कुनै आवाज पनि आउन पाउँदैन। अनि त्यसपछि के हुन्छ भन्दाखेरि पुरा आफू मौनमा गइएको हुन्छ र त्यतिखेर हाम्रो आफ्नो पुरा आफ्नो चाहिँ ध्यान चाहिँ अघि हाम्रो गुरुदेवले भन्नुभयो जस्तो कहाँ लगाउने भन्दाखेरि त भित्र आफ्नै भित्र त्यही मनमा लगाउने, आफ्नो मनमा लगाउने, श्वासमा लगाउने। पुरै श्वास र मन दुईटा यसरी चाहिँ हामी एक बनायौँ भनेदेखि पुरै अब हामी चाहिँ एकदम स्थिर र शान्ति हुन्छ। त्यतिखेर हाम्रो मनमा पनि कुनै केही अब चिताउँदैन र साँच्चीकै अब मौनमा हामी जान्छौँ र गहिरो मौन भनेको गहिरो ध्यानमा जानु हो। र त्यसै आफूभित्रको त्यो मौनताको ध्यान गर्ने, आफूभित्रको त्यो मौनता खोज्ने, आफूभित्रको त्यो मौनताको गहिराइमा आफू डुब्ने र त्यहाँ आनन्दपूर्वक बस्न अभ्यास गरौँ त है। आज 30 मिनट गर्छौँ ल हामी। र यसको निम्ति म सबभन्दा पहिले मेरो आफ्नो चाहिँ यो बत्तीको अलिकति व्यवस्था गर्छु। यो भर्सक अब 30 मिनटमा त बत्ती उज्यालो भइसक्ने हुँदाखेरि म बत्ती निभाएर चाहिँ म सुरुमा हजुरहरूले मलाई देख्नुहुन्न है, म अँध्यारै पनि हुनसक्छ, पछि बिस्तारै बिस्तारै, तर म त्यतिखेर पनि म यसरी यही पद्मासनै बस्छु। पहिला अलिकति म बत्तीको व्यवस्था गर्छु ल। यसरी मधुरो भइसकेको छ है, उज्यालो हुन आँटिसकेको छ। अब यो हेर्नुहोस् है, म यसलाई यसरी एउटा गोडा यसरी, अर्कोलाई पनि यतापट्टि यसरी गरेर यो दुइटै पाइताला मेरो माथितिर फर्केको है छ है, हो याद गर्नुभयो। यसरी यसरी जसरी दाहिनेतिर जसरी आफूलाई चाहिँ सजिलो लाग्छ त्यसरी गर्ने। अब यो मोजा पनि चाहिँदैन, अब यो जाडो चाहिँ छैन, मोजा मैले फुकाल्छु है। अब केही छैन, अब यसरी आनन्दसँग यसरी टक्कसँग बस्ने। र अब आधी घन्टा है त यसरी अब हाम्रो चाहिँ समय चाहिँ सुरु हुन्छ। म समयको यहाँ व्यवस्थापन गर्छु है, समयको व्यवस्था गर्छु। एकदम चकमन्न पुरै शून्यतामा हामी जानेछौँ है त। ल सुरु।
आजको मेरो 30 मिनटको मौन साधना सकिएको छ र आज मैले यसरी पद्मासनमै बसेर गरेको याद गर्नुहोला। हजुरलाई पनि यो सम्भव छ हैन त। गुरुदेवले भन्नुभयो जस्तो चाहिँ यो सिकेपछि नजान्ने कुरो केही छैन, गरेपछि नहुने कुरा केही पनि छैन। त्यसकारण आफ्नो चाहिँ साधनालाई, ध्यानलाई हामीले अझै अझै यसलाई अझै गहिराइमा लानको निम्ति हामी आफै प्रयास गरौँ। यहाँहरूको सबैको चाहिँ यो साधनामा ध्यान जाओस्, यही शुभकामना दिँदै आज बिदा हुन्छु। हरि ओम। यहाँहरूको दिन शुभ रहोस्।